ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा, परिच्छेद 4, चतुर्थ दर्शन, अनुच्छेद 1। नरेन्द्र, भवनाथ आदिसँग आनन्द मनाउँदै। त्यसको अर्को दिन 6 मार्च 1882 छुट्टी थियो। दिनको 3 बजे मास्टर फेरि आए। श्री रामकृष्ण आफ्नो कोठामा बस्नुभएको छ। भुइँमा सुकुल बिछ्याइएको छ। नरेन्द्र, भवनाथ तथा अरू पनि एक दुईजना बसेका छन्। सबै अहिले केटै छन्। उमेर 19-20 को लगभग हुँदो हो। प्रफुल्ल मुख श्री रामकृष्ण खाटमा बसेर केटाहरूसँग सानन्द वार्तालाप गरिरहनु भएको छ। मास्टरलाई कोठामा पस्दै गरेको देखेर श्री रामकृष्णले हाँस्दै भन्नुभयो, "लौ हेर, फेरि आयो।" सबै हाँस्न लागे। मास्टरले भूमिष्ठ भएर प्रणाम गरी आसन ग्रहण गरे। पहिले उनी उभिएरै हात जोडेर प्रणाम गर्दथे, जस्तो अङ्ग्रेजी पढेलेखेका मानिस गर्ने गर्छन्। तर आज उनले भूमिष्ठ भएर प्रणाम गर्न सिके। श्री रामकृष्ण नरेन्द्र आदि भक्तहरूसँग भन्न लाग्नुभयो, "हेर, एउटा मयूरलाई कसैले 4 बजे अफिम खुवाइदियो। अर्को दिनदेखि त्यो अफिम्ची मयूर ठिक 4 बजे आउन लाग्यो। यो पनि आफ्नो समयमै आएको छ।" सबैजना हाँस्न लागे। मास्टर सोच्न लागे, यिनले ठिकै त भने। घर जान्छु, तर मन दिनरात यहीँ रहेको छ। कहिले जाउँ, कहिले उनलाई देखौँ, यसै विचारमा रहन्छु। यहाँ मानौँ कसैले तानेर ल्याउँछ। इच्छा हुँदा पनि अर्को ठाउँमा जान सक्दिनँ, यहीँ आउनुपर्छ। यता श्री रामकृष्ण केटाहरूसँग हाँसो ठट्टा गर्न लाग्नुभयो। लाग्दथ्यो उनीहरू सबै एकै उमेरका छन्। हाँसोको लहर उठ्न थाल्यो, मानौँ आनन्दको हाट बजार लागेको छ। मास्टर यस अद्भुत चरित्र हेर्दै सोच्दैछन्, हिजो अस्ति के उहाँलाई समाधि र अपूर्व प्रेमानन्दमा मग्न देखेको हुँ? के यी उनै मानिस हुन् जो आज प्राकृत मानिस जस्तै व्यवहार गरिरहेका छन्? के उहाँले मलाई पहिलो दिन उपदेश दिँदै धिक्कार्नु भएको हो? उहाँले मलाई तिमी ज्ञानी हौ भन्नु भएको हो? के उहाँ नै ईश्वरका साकार र निराकार रूप दुवै सत्य हुन् भन्नुभएको हो? के उहाँले नै भन्नुभएको हो, ईश्वर नै सत्य छन्, अरू सब अनित्य? के उहाँले नै मलाई संसारमा दासीको जस्तै रहने उपदेश दिनुभएको हो? श्री रामकृष्ण आनन्द मनाइरहनु भएको छ र बीचबीचमा मास्टरतिर हेर्नुहुन्छ। मास्टर विस्मित भई बसेकोमा उहाँले रामलालसँग भन्नुभयो, "यसको उमेर अलि बेसी भएको छ नि, त्यसैले केही गम्भीर छ। यिनीहरू सबै हाँसिरहेछन्, तर यो चुपचाप बसेको छ। मास्टरको उमेर त्यसबेला 27 वर्ष जति थियो होला। कुरै कुरामा परमभक्त हनुमानको कुरा चल्यो। हनुमानको एउटा चित्र श्री रामकृष्णको कोठाको भित्तामा टाँगिएको थियो। श्री रामकृष्णले भन्नुभयो, "हेर त, हनुमानको भाव कस्तो छ। धन, मान, शरीर सुख केही पनि चाहँदैनन्। केवल भगवानलाई सम्झिन्छन्। जब स्फटिक खम्बा फोरेर ब्रह्मास्त्र लिई भाग्न लागे, मन्दोदरीले नाना प्रकारका फल लिएर लोभ देखाउन लागिन्। उनले ठानिन् कि फलको लोभमा आएर सायद ब्रह्मास्त्र फालिदेलान्।
तर हनुमानजी यो भुलाइमा किन पर्थे? उनले भने, मलाई फलहरूको अभाव छैन, जो फल मलाई मिलेको छ त्यसैले मेरो जन्म सफल भएको छ। मेरो हृदयमा मोक्ष फलको वृक्ष श्री रामचन्द्र हुनुहुन्छ। श्री राम कल्पतरुको मुनि बसेको छु। जब जुन फलको इच्छा हुन्छ त्यही फल खान्छु। फल बारेमा भन्छु, तिम्रा फल मलाई चाहिँदैनन्, तिमी मलाई फल नदेखाऊ, म यसको प्रतिफल दिउँला। यसै भावको एउटा गीत श्री रामकृष्ण गाइरहनु भएको छ। फेरि त्यही समाधि अवस्था, देह निश्चल, नेत्र स्थिर, त्यसै गरी बस्नु भएको छ जसरी फोटोग्राफमा देख्न पाइन्छ। भक्तगणहरू अहिलेसम्म खुब हाँसिरहेथे, तर अब सबै एक दृष्टिले श्री रामकृष्णको यस अद्भुत अवस्थाको दर्शन गर्न लागे। मास्टरले दोस्रोचोटि यस समाधि अवस्था देखिरहेका थिए। धेरै बेरपछि अवस्थाको परिवर्तन भइरहेको छ। देह शिथिल भयो, मुख सहास्य हुन गयो, इन्द्रियहरू फेरि आफ्नो आफ्नो काम गर्न लागे। आँखाबाट आनन्द अश्रु बगाउँदै राम राम उच्चारण गरिरहनु भएको छ। मास्टर सोच्न लागे, के यिनै महापुरुष अघिसम्म केटाहरूसँग विनोद गरिरहेका थिए? त्यस बेलामा त यस्तो लाग्थ्यो मानौ 5 वर्षका बालक हुन्। श्री रामकृष्ण प्रकृतिस्थ भएर फेरि प्राकृत मानिस जस्तै व्यवहार गरिरहनु भएको छ। मास्टर र नरेन्द्रसँग भन्न लाग्नुभयो, तिमीहरू अङ्ग्रेजीमा कुराकानी गर त, म सुन्छु। यो सुनेर मास्टर र नरेन्द्र हाँसिरहेछन्। दुवैजना परस्परमा कुराकानी गर्न लागे, तर बङ्गलामा। श्री रामकृष्णका अगाडि मास्टरलाई तर्क गर्न सम्भव थिएन, किनभने तर्कको बाटो त उहाँले बन्द गरिदिनु भएको थियो। यसैले अब मास्टर कसरी तर्क गर्न सक्थे? श्री रामकृष्णले फेरि भन्नुभयो, तर मास्टरको मुखबाट अङ्ग्रेजी तर्क आएन। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीडं तं रामकृष्णं शिरसा नमामि।